ल गाइस, आज चाहिँ 4 किलोको चाहिँ कोइलर कुखुरा काटियो है। यस्तै हो गाउँठाउँमा बसेपछि अब घरि कसको घर चाहिँ काट्न लगाउँछन्, घरि कसको घर काट्न लगाउँछन्, घरि पाडा, घरि बाख्रा, घरि बोका, घरि कुखुरा, घरि हाँस, रमाइलो छ गाउँघरतिर। यस्तो मजा चाहिँ अलिक सहर बजारतिर अलि चाहिँ हुँदैन, तर चाहिँ हामी चाहिँ अब गाउँ परिवेशमा बसेको फलाना ढिस्काना सबै चिनेकोले यो गर्दै त्यो गर्दै भन्छ। अब यसो चाहिँ यो 4 किलोको बडेमानको कोइलर काटियो। अनि यसरी यो भुत्लाहरू जलाउँदैछु, पोलपाल पार्दैछु, सफा गरेर भएपछि। अब यो युट्युबमा फेरि त्यो हुन्छ नि त, अब यस्तो हाल्यो भने उस्तो हाल्यो भने चाहिँ अलिक सुधो रहेछ कि। अब त्योहरू चाहिँ अब छिनाले गरेर भुत्लाको भएर होइन, अब यो पोलपाल पारेको अनि यो टुक्राको चाहिँ केही पनि नहुँदो रहेछ। सो बजैले चाहिँ यो 4 किलोको कोइलर चाहिँ अब आधा आधा गर्ने भन्नुभएको थियो नि, दुईवटा घर परिवारले चाहिँ खाने होला नि त। सो मजाले यसरी चाहिँ पिस पिस गराएर अब पोलेपछि त्यही हो, यो टाउको फेरि पुरा खरानी लागेछ फेरि। अब यसलाई मस्त पोलेर फेरि राम्रोसित धुनुपर्छ। साँच्चै यो भोइस ओभर दिन पनि कति गाह्रो हुने कि है। अब डाइरेक्ट अब बोलिराख्ने पनि केही कुराहरू नआउने, अनि यो पछि एउटा भिडियो कन्टेन्ट बनाइसकेपछि अब भोइस ओभर दिन साह्रै गाह्रो। सो यसरी चाहिँ म चाहिँ यो चाहिँ सबैहरू फोकफाक पार्छु, लाइक अब सापराहरू छुट्याइदिन्छु, त्यसपछि सबै यो यसरी गरिदिन्छु, सबै आन्द्रा भुँडीहरू फाल्यो। म फेरि प्रायः जसो यो आन्द्रा भुँडीहरू सबै हुन्छ नि बनाउँछु, कलेजोहरू पाङ्राहरू सबै चाहिँ बनाएर त्यसलाई चाहिँ भुटुनको रूपमा बनाउने गर्छु कि जहाँ पनि म चाहिँ वेस्ट केही पनि गर्दिनँ। यसरी एकदम मजाले क्लिन गरेपछि अब त्यो यो पिस पिस गराउनु थाल्यो। अब यो रेकर्ड गर्दै 17-18 मिनट जाँदो रहेछ, लगभग आधा घन्टा त जान्छ नि त काट्दाखेरि। सो त्यही भएर चाहिँ मैले एकदम टाइम ल्याप्समा राखिदिइराखेको छु कि। यसरी चाहिँ बिचबाट हान्नु पऱ्यो, फक्क फक्क पारिदिनु पऱ्यो दुई भाग होइन, गाह्रो छ भाग लाउन पनि। सो साइडमा मेरो चाहिँ यो च्यानलको नाम छ यो केएसएन भन्ने चाहिँ, प्लिज होइन लाइक सब्सक्राइब गरिदिनु होला सबैले। त्यस्तो राम्रो कन्टेन्ट त आउँदैन, I am not professional YouTuber होइन, बट सुरुवात गर्दैछु, तपाईँहरूको साथ सहयोग चाहिन्छ, दिनु होला, माया गरिदिनु होला यस्तै यस्तै उटपटाङ कन्टेन्टहरूको लागि। सो यसरी म सबै पाङ्राहरू सबै क्लिन गरेँ, मिटहरू क्लिन पारेपछि च्याप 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 पारेपछि अब मासु यो आन्द्रा बनाउँदैछु। आन्द्रा सान्द्रा सबै सफा गरेर फोकफाक पारेपछि अनि प्वाखहरू ल्याइदिनु भयो, यस्तो चिरचार भयो सबै। सो यस्तै हो गाउँठाउँमा बसेपछि एकअर्काको जिउँदोको जन्ती मर्दाको मलामी भन्छन् नि, त्यही गर्नुपर्छ। प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन। अब नयाँ नयाँ च्यानल हो, अब त्यस्तो लोभ लालच त केही पनि होइन, कन्टेन्ट पनि त्यस्तो हुँदैन।